यदि चमत्कारमा विश्वास राख्नु छ भने परमात्माको सृष्टिमा विश्वास राख्नुहोस्, परमात्मामा विश्वास। यो दुनियाँमा सबैभन्दा ठुलो चमत्कार गर्ने परमात्मा हुनुहुन्छ, होइन? तब देवचन्द्रजी महाराजले आफ्नो यथार्थ रूपलाई, यथार्थ जुन घटना भयो त्यसलाई भन्नु भएन, म हावा जस्तो भाग्दै भाग्दै आएँ भने छक्क परे। अब विश्वास गरे उनीहरूले। अनि अब समय भएको त्यो भोजनको त यहाँ भन्नुहुन्छ, जहाँ स्वरूपको दर्शन पायो त्यो ताको रसोई आरोगाए। तब अब भोजन बनाउने कुरामा भन्न लागे, भाइ तिमी पनि कायस्थ, हामी पनि कायस्थ, कृष्ण कन्हैया लाल कि। अब एउटै एउटै जातिको मान्छेले अब हामीसँग खाँदा के बिग्रियो र, तिमी हामीसँगै खाऊ न भन्नुभयो। देवचन्द्रजीले भन्नुभयो, खान त खान्थेँ तर होइन, किन तर आयो त भन्दाखेरि देवचन्द्रजीले भन्नुभयो, म आफ्नै हातले बनाएको आफै स्वयं पाक्य छु, यो मेरो नियम छ, म अरूले बनाएको म खाँदिनँ। कृष्ण कन्हैया लाल की। गुरुजी मङ्गलदासले एउटा मङ्गल सूक्तिमा बहुत मिठो कुरो लेख्नु भएको छ, हजुरहरूलाई नि काम लाग्छ, याद गर्नुहोला सुन्दर साथी। कतिपय तपाईँ हाम्रो बानी हुन्छ नि, आदत हुन्छ नि, हामीहरू होटेलमा गएर खान्छौँ नि होइन, बिहे शादी पार्टी आदिमा गएर खान्छौँ नि, खानै पर्छ, बाध्यता हुन्छ, नखाइ हुँदैन, बाध्यता हुन्छ। गुरुजी मङ्गलदासले भन्नुभयो, होटेल आदिमा पाकेको कुरो सफा हुन्छ तर शुद्धता हुँदैन। मान्नुहुन्छ यो कुरोलाई? त्यहाँ शुद्ध हुँदैन, किनभने त्यहाँ गलत विचार, सुर्ती मार्दै पनि पकाएको हुन्छ त्यहाँनिर होइन, चुरोट खाँदै नै पकाएको हुन्छ, फोहोरी कुरा बोलेर नि पकाएको हुन्छ। अनि जुन भोजनमा परमात्मालाई नसम्झी बनाएको हुन्छ त्यस्तो भोजन हामीले जीवनमा ग्रहण गर्यौँ भने के हुन्छ? हाम्रो विचार दूषित हुन्छ। हेर्नुहोस्, खाँदा त मिठो होला जिउरोलाई, आनन्द पनि आउला, तर भने आफ्नो भक्ति चाहिँ के हुन्छ? बिग्रिन्छ। हेर्नुहोस्, तपाईँ हामी जब होटेलमा गएर खान्छौँ अनि काहीँ काहीँ गएर खान्छौँ, बिहे पार्टी शादीमा गएर खान्छौँ, त्यहाँनिर हेर्दाखेरि त त्यहाँ चटक्क सफा देखिन्छ होइन। हाम्रो यहाँ प्रसाद बन्छ नि, यहाँ बेलुका प्रसाद बन्छ नि, यो प्रसादमा बहुत प्रेम छ। हेर्नुहोस्, यहाँनिर जे पकाए होइन, दालमा नुनै हाल्नु भएन भने मिठो हुन्छ यहाँ। कृष्ण कन्हैया लाल कि, किनभने त्यहाँ प्रेम छ के, यहाँ प्रेम छ। यहाँ बनेको भोजन परमात्मालाई सम्झेर बनाइन्छ। बिहे पार्टी शादीमा कसलाई सम्झेर बनाइन्छ भन्नु त? इज्जत जाला है भाइ, इज्जत जाला, अलि होस गर है, बिग्रेला नि कुरो भनेर जन्तीलाई सम्झेर, कसलाई कुनीलाई सम्झेर होइन, व्यक्तिलाई सम्झेर बनाइएको भोजनमा के हुन्छ भने रस हुँदैन। तर परमात्मालाई सम्झेर तपाईँले भोजन तयार गर्नुभयो भने त्यो भोजनमा के छ? आनन्द छ। हेर्नुहोस्, कृष्ण कन्हैया लाल की। तब देवचन्द्रजी महाराजले के गर्नुभयो? ठिक छ, म तपाईँहरूसँग भोजन लिन सक्दिनँ, तर अब तपाईँहरूको मन दुख्छ भने म तपाईँहरूबाट सिधा लिन चाहन्छु, सिधा दिनुहोस् भन्नुभयो। उनीहरूले दिए खुसी साथ। अनि देवचन्द्रजी महाराजले भोजन तयार पार्नुभयो आफ्नै हातले। अनि लालदासजी भन्नुहुन्छ, जहाँ स्वरूपको दर्शन पायो त्यो ताको रसोई आरोगाई। तब जुन परमात्माले दर्शन दिनुभयो त्यो स्वरूपलाई के भनिन्छ? हुकुमको स्वरूप हो। यो हुकुमको स्वरूप भनेको अरू कोही होइन, श्री राज्यकै स्वरूप हो। कृष्ण कन्हैया लाल की। लालदासजीले जुन स्वरूप सिपाहीको भेषमा आए नि, अघि मैले भने नि, यह भेष सिपाहीका कमर कटारी तरवार, मोह दाढी हात बर्छी, ऐसा भेष ल्याउनहार। यो स्वरूप सिपाहीको भेष थियो, तर पनि लालदासजी भन्नुहुन्छ यो प्रत्यक्ष श्री राज्यको हुकुमको स्वरूप थियो, परमात्मा साक्षात आउनुभएको थियो सिपाहीको भेषमा। त यहाँ जुन स्वरूपलाई दर्शन दिनुभएको थियो त्यो स्वरूपलाई के गर्नुभयो? सम्झिनुभयो। अनि सम्झेर त्यो परमात्मालाई अर्पण गरेर अनि मात्रै खानुभयो। कृष्ण कन्हैया लाल की। यो सुन्दर साथको जमातमा के हुन्छ भने तपाईँहरू नौतनपुरी जानुभएको छ नि होइन, मङ्गलपुरी जानुभएको छ, पद्मावतीपुरी जानुभएको छ, त्यहाँनिर भोजन आइसके पछाडि के गर्नुहुन्छ सुन्दर साथीहरूलाई थाहा छ? पहिला त के गर्नुहुन्छ? एकजना म गएको समयमा नौतनपुरीमा एकजना गुजराती बा हुनुहुन्थ्यो, देउसी बा भन्ने हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँको नाम अब के थियो म जान्दिनँ, तर देउसी बा भनेर हामी चिन्दथ्यौँ। कोही कोही सुन्दर साथीले नजानिकन भोगै नबोलिकन कप खायो भने त्यसलाई उठाएरै छोड्थे।
किन खाइस् तैँले? यहाँ साधु सन्तले खाएको छैन, महाराजजीहरूले खानु भएको छैन, राज्यलाई भोक लागेको छैन, त पहिला खाने, त उठिहाल भनेर निकालिहाल्नुहुन्थ्यो पङ्गतबाट। देउसी भा भन्नुहुन्थ्यो। अनि कोही कोही सुन्दर साथीले त होइन यो कस्तो खालको मान्छे रहेछ भने जस्तो नि महसुस हुन्थ्यो। तर त्यो नियम हुन्छ। हेर्नुहोस्, पङ्गतमा जानुभयो भने, तपाईँहरू वृन्दावनमा जानुभयो भने त साधुहरूको मण्डलीमा नि यो देब्रे हातले लोटा समायो भने पनि त्यहाँ साधु मण्डलीबाट निकालिदिन्छन् तपाईँलाई, त्यति अशुद्ध मान्छन्। हेर्नुहोस्, पङ्गतमा बसेर खानु, साधुको समाजको बिचमा, सुन्दर साथीको जमातको बिचमा बसेर जुन खानुको आनन्द छ नि, हेर्नु, तपाईँ घरमा 84 व्यञ्जन पकाएर खानु न, पकौडा खानु कि जेसुकै खानु, तपाईँहरू त्यो घरको बनेको जुन रसोई हुन्छ नि त्यसमा तपाईँ 84 व्यञ्जन पकाउनु, तर त्यति आनन्द आउँदैन घरमा पाकेको भोजन। तर यहाँ मन्दिरमा पाकेको हो होइन, परमात्मालाई सम्झी सम्झी बनाएको यो भोजन तपाईँ ग्रहण गर्नु त कति आनन्द आउँछ, हो कि भन्नु त? आलु पाकेर रहन्छ भने पनि कति मिठो भन्दै खानुहुन्छ सुन्दर साथीले, होइन? कृष्ण कन्हैया लालको अर्थात् परमात्मालाई नसम्झिकन हुँदैन। सबैभन्दा पहिला जे पाक्छ हाम्रो घरमा त्यो सबैभन्दा पहिला परमात्मालाई चढाएको हुनुपर्दछ, अर्पण गरेको हुनुपर्दछ। यदि परमात्मालाई अर्पण नगरिकन हामीले ग्रहण गऱ्यौँ भने के हुन्छ होला? हजुर, कृष्ण कन्हैया लाल की। बहुत यो मिठो कुरो भनेको छ, भनौँ कि नभनौँ तपाईँहरूलाई? एउटा नीतिमा बहुत मिठो श्लोक आउँछ, भनौँ। चित्त दुखाउनुहुन्न नि, दुख्दैन है। कृष्ण कन्हैया लाल की। यत्कण्ठी तुलसी नास्ति ते नर मूढ मानस। अब त्योभन्दा तलको अझै खतरा छ, हेर्नुहोस्। अन्नम विष्टाम दुग्धम रुधिरम भवे। कृष्ण कन्हैया लाल की। यदि हाम्रो घरमा बनेको जुन पकवान छ, भोजन छ, यदि परमात्मालाई अर्पण नगरिकन पहिले थालमा आउनु पाएको छैन, गुरुजीले खाउन् कि नखाउन्, महाराजले खाउन् कि नखाउन्, मेरो अलि हतार छ भनेर नभनौँ, त्यतातिर नजाउँ। कृष्ण कन्हैया लाल की। पहिला खाइयो भने के हुन्छ हेर्नुहोस्, परमात्मालाई अर्पण नगरिकन अन्नम विष्टम, अर्थात् यदि परमात्मालाई हाम्रो घरमा पाकेको भोजन नचढाई अर्पण नगरिकन पहिला आफूले खायौँ भने के हुन्छ रे? त्यो खाएको अन्न फोहोर खाए समान हुन्छ भनेको छ। दुग्धम रुधिरम भवेत। यदि हामी जलहरू, चिया कफी केही पनि पिउँछौँ भने पहिला परमात्मालाई सम्झिने। शास्त्रले के भन्दछ? गच्छन् तिष्ठन् सोपन वापी पिबन भुञ्जन जपन तथा। कति कतिखेर परमात्मालाई सम्झिने भन्नु। गच्छन् हिँड्दा, तिष्ठन् बस्दा, सोपन सुत्दा, गच्छन् तिष्ठन् सोपन वापी पिबन पिउँदा, भुञ्जन होइन, हर समयमा अष्ट प्रहर दिन 64 घडिया निस दिन पिउ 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 कहिए होइन, निस दिन कृष्ण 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 कहिए। हर हमेसा परमात्मालाई पहिला सम्झिने। यो होइन कि थालमा भोजन आयो पहिला चाहिँ आफू खाने, परमात्मालाई नसम्झिने होइन। के भन्ने? मन्त्र पनि सिकाइदिन्छु हजुरहरूलाई आज। आज गएर यो नियम लगाउनु होला तपाईँले। के भन्ने? चौधे लोक तुम्हारी शाखा भन्नु होला सबैले। चौधे लोक होइ त भन्नुभएको, भन्नु होला सबैले। चौधे लोक तुम्हारे शाखा, जो जो भावे सो आगे रखा, जो जो भावे सो सो लीजिए, जूठन आप दास को दीजिए। कृष्ण कन्हैया लाल की। पहिला के भन्ने? हे प्रभु, चौधे लोक तुम्हारी शाखा, जो जो भावे सो आगे रखा। यहाँ अगाडि राखेको छु, तपाईँलाई जे जे मनपर्छ त्यो अगाडि हजुरको अगाडि छ, जे जे मनपर्छ त्यो लिनुहोस्, अनि हजुरले खाएर बचेको त्यो जुठो चाहिँ मलाई दिनुहोस्। यो भावमा परमात्मालाई सम्झेर खायौँ भने के हुन्छ त? हर हमेसा परमात्मालाई यो सम्झिने हाम्रो बानी हुनुपर्दछ। सुन्दर साथी, सद्गुरुको चरित्रले हामीलाई यो सिकाउँछ। सुन्दर वितकले हामीलाई यो सिकाउँछ कि वितकले भन्दछ परमात्मालाई हर हमेसा सम्झिनुपर्छ। तब यहाँ जुन स्वरूपको दर्शन भयो त्यो स्वरूपलाई यहाँनिर भोजन आरोगाउनु भयो। अनि देवचन्द्रजी महाराजले के गर्नुभयो? त्यो भोजनलाई ग्रहण गर्नुभयो। कृष्ण कन्हैयालाल की। अब हाम्रो बीचमा यहाँ केही सेवाका नामहरू आएका छन् सुन्दर साथी, यो भइसकेको छ अघि। म जो जसले सम्मान लिइसक्नु भएको छ त्यो त भयो, तर आउनु भएको छैन भने कृपया अगाडि आइदिनु होला। यहाँ सेवाको केही नामहरू मलाई प्राप्त भएको छ सुन्दर साथी। सपना भट्टराई सुइचाटारबाट उहाँले आइसक्नु भएको छैन। उहाँले 505 रुपियाँ। गोपाल पाठकजी सीता पाइला जो भाँडा पसल उहाँहरूको छ र उहाँहरूले यहाँनिर केही सेवा गर्नुभएको छ। चम्चा 2 दर्जन, 24वटा चम्चा र प्लास्टिकको जगहरू यहाँ सुन्दर साथीहरूको पानी पिउनको लागि भनेर 4वटा जग ल्याउनु भएको छ र थाल 6वटा यहाँ दिनुभएको छ। यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ गोपाल पाठकजी, उहाँको घरको कोही प्रतिनिधि हुनुहुन्छ? हजुर, ल उठाइदिनुहोस् बुवा, किन गर्नु, ताली बजाउँ, उहाँहरूलाई सम्मान गरौँ। त्यसै गरी यहाँ लक्ष्मी प्रसाई हुनुहुन्छ, उहाँले वितक सेवाको लागि भनेर 2100 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी रानु पोखरेलजी हुनुहुन्छ सीता पाइलाबाटै, उहाँले पनि यस वितक सेवाको लागि भनेर रु 1105, 1105 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी भोजराज भट्ट र सुमित्रा खड्काजी, भोजराज भट्ट सुमित्रा खड्काजी, हजुर जो यहाँ उपस्थित हुनुहुन्छ हजुरहरू कृपया अप्ठ्यारो नमानिकन अगाडि आइदिनु होला। भोजराज भट्ट र सुमित्रा खड्काजी हुनुहुन्छ, उहाँहरूले यस वितक सेवाको लागि भनेर रु 3000 प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ उहाँहरूको लागि। र हाम्रो यहाँ सचिवजी हुनुहुन्छ, हाम्रो ज्ञानेश्वर, उहाँहरूले सम्मान गर्नुहुनेछ। सबैले ताली बजाउँ, सेवा गर्ने सुन्दर साथीहरूको लागि एकदम सम्मान गरौँ सुन्दर साथी। त्यसै गरी चिन्ता बहादुर खड्का र रामकुमारी खड्काज्यूबाट वितक सेवाको लागि भनेर रु 3000 रुपियाँ यहाँ प्राप्त भएको छ, उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्नुहोला। यहाँ उपस्थित हुनुहुन्छ भने कृपया आइदिनु होला। यसै गरी लक्ष्मी केसीजी हुनुहुन्छ, उहाँले पनि यहाँ वितक सेवाको लागि भनेर रु 525 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ। यहाँ अगाडि आइदिनु होला सम्मान लिनको लागि। त्यसै गरी सुजन सुवेदी र प्रमिला सुवेदीजी, उहाँहरूको तर्फबाट हाम्रो महासचिवजी हो उहाँ, सुजन सुवेदीज्यू अनि प्रमिला सुवेदीज्यूको तर्फबाट यस वितक सेवाको लागि हजुर श्रीकृष्ण प्रणाम युवा परिषद नेपालको हाम्रो महासचिवजी हुनुहुन्छ। अब उहाँलाई यहाँ आउन सहज हुँदैन होला मैले बुझेको छु, त्यस कारणले उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ एकछिन। यसै गरी माता धामवासी माता बद्रीमाया सुवेदीको स्मृतिमा यहाँ प्रदान गर्नुभएको छ। नाम कसले दिनुभएको यो चाहिँ? स्मृतिमा यहाँ 555 रुपियाँ प्रदान गर्नुभएको छ, जोरदार तालीले सम्मान गरौँ माता धामवासी बद्रीमाया सुवेदीको स्मृतिमा। अब दिने मान्छेको चाहिँ यहाँ नाम खुलेको छैन, को हुनुहुन्छ कृपया आइदिनु होला। ए आइसक्नुभयो, जय होस्। यसै गरी सङ्गीता कार्की हुनुहुन्छ सीता पाइलाबाट, उहाँले पनि यस वितक सेवाको लागि भनेर 1055 रुपियाँ प्रदान गर्नुभएको छ, कृपया अगाडि आइदिनु होला, जोरदार तालीले सम्मान गरौँ। यी सम्पूर्ण सेवाभावी सुन्दर साथीहरूलाई श्री राज्यको कृपा मेहेर सधैँ सधैँ बर्सिरहेकोस्। अनि सबैभन्दा ठुलो जीवनको धन भनेको स्वस्थ हुनु होइन, स्वस्थ भएर श्री राज्यको भक्ति गर्न सकियोस्, परमात्माको सेवा गर्न सकियोस्, यही नै उहाँहरूको जीवनमा शुभ रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। समितिको तर्फबाट, यस मञ्चको तर्फबाट हजुर सबैको उन्नति प्रगति होस्। सम्पूर्ण सेवाभावीलाई एकचोटि हात उठाएर जोरदार तालीले सम्मान गरौँ सम्पूर्णको लागि। र जो इच्छुक हुनुहुन्छ सुन्दर साथी, कृपया सेवा राशिहरू हजुरहरूले यहाँ भाउजू हुनुहुन्छ भने प्रमिला सुवेदीजी यो कृपया अगाडि आइदिनु होला सम्मान लिनको लागि। तालीले सम्मान गरौँ उहाँलाई। सुजन सुवेदीजी, प्रमिला सुवेदीजी हो। र आउनुहोस् अब वितकको प्रसङ्गलाई हामी अगाडि बढाउँ। सुन्दर साथजी, समय त 8 बज्न लागेको छ। आज हामी टाइमिङमा छौँ, किनभने हिजो अस्ति हामीहरू सुन्दर साथजीको प्रतीक्षा गरेर बस्थ्यौँ। मैले सोचेँ सुन्दर साथजीहरू आए आउनुहुन्छ, नआए आउनुहुन्न। अब जजसलाई धनीले बोलाउनुहुन्छ उहाँहरू आउनुहुन्छ। मैले चाहिँ के विचार गरेँ भने आजबाट राज्यले जजसलाई बोलाउनुहुन्छ उहाँहरू आइपुग्नुहुन्छ, राज्यले जजसलाई बोलाउनुहुन्न उहाँहरू ढिलो आइपुग्नुहुन्छ। कृष्ण कन्हैयालाल की। त्यस कारणले हामीहरू चाहिँ समय टाइमिङमा, भोलिबाट यहाँ तपाईँहरू आए नि नआए नि, विशेष चाहिँ पुजारी चाहिँ आउनै पर्यो, अरू बाँकी सुन्दर साथी आए नि नआए नि हाम्रो सेवा 5 बजीबाट सुरु हुन्छ र 5:30 बजे आरती हुन्छ। कृष्ण कन्हैयालाल की। 6 बजीबाट हाम्रो कथा प्रारम्भ हुन्छ। सबैजना समयमा आउनुहोला, यो सूचना हजुरहरूको लागि। र अब अगाडिको प्रसङ्ग देवचन्द्रजी महाराजको खोजको प्रसङ्ग छ र हामी भोलि यो देवचन्द्रजी महाराजको खोजको प्रसङ्गलाई लिएर हिजो पनि मैले सूचना गरेको थिएँ र भोलि हामी दोस्रो दर्शनसम्म घोङ्गरीको प्रसादसम्म हामी पुग्ने मेरो लक्ष्य छ। किनभने धेरै वित्तका लीलाहरू छन् र आज सातौँ दिन भइसकेको छ। अब मात्र हामीसँग 7-8 दिनभन्दा धेरै छैन होइन वित्तको समय। यस कारणले समयमा आउनुभयो भने कथा पनि पुरा पुरा हुन्छ। नभए त हामी ढुङ्गे अड्डामा एक महिनाको कथा गर्दैछौँ, आज 24 दिन हुँदैछ, हामी भर्खर सुरत पुग्दैछौँ। कृष्ण कन्हैयालाल की। वितकमा यहाँ धेरै कुराहरू छन् सुन्दर साथी, सुन्न योग्य, मनन गर्न योग्य। अनि हजुर समयमा आइदिनु भयो भने म भन्ने मान्छेले पनि पुरा पुरा भन्न पाउँछु अनि हजुरहरूले पनि सुन्न पाउनुहुन्छ। यिनै सूचनाको साथमा आज समय घडीले 8 बजाएको हुनाले म मेरो कथालाई यहीँ विश्रामतिर लान्छु। सुन्दर साथी, के छ, यही रोक्दा हुन्छ कि अगाडि बढाउँदा हुन्छ? हजुरहरूले मलाई भन्नुहोला। अध्यक्षजी कता हुनुहुन्छ आज? रोकौँ कि के गरौँ? 10 मिनटहरू। कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की। अब देवचन्द्रजी महाराज त्यहाँबाट अब अगाडि जानुहुन्छ अनि त्यहाँ जुन जमात थियो त्यो जमातमा एकजना जो मन्त्री हुनुहुन्थ्यो जसको नाम थियो लालदास देसाई। लालदास देसाई चाहिँ हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि अब तिमी यहाँसम्म त आयो, अब यहाँभन्दा अगाडिको यात्रा तिमी हामीसँग गर भन्नुहुन्छ। अनि त्यहाँ सवारीहरूलाई सोध्नुहुन्छ के के छ साधन त भन्दाखेरि एक ठाउँमा देवचन्द्रजीलाई पनि हालेर लैजाऊ भनेर सूचना गर्नुहुन्छ। र देवचन्द्रजी महाराज यसरी 4 दिन लगाएर कहाँ पुग्नुहुन्छ? कच्छमा पुग्नुहुन्छ। कृष्ण कन्हैयालालको इन भात देवचन्द्रजी आए पहुँचे कच्छ में, गए लोक अपने ठौरा आप लगे खोज में। अब ती जन्ती बरात त जुन कामको लागि आएका थिए उनीहरू आफ्नो काममा गए भने देवचन्द्रजी महाराज के गर्नुहुन्छ त भन्दाखेरि अब विभिन्न सम्प्रदायमा, विभिन्न मतमा, विभिन्न पन्थमा त्यहाँ गएर अब प्राणनाथजी महाराज के गर्नु, देवचन्द्रजी महाराज खोज गर्नुहुन्छ। त धर्मको सिद्धान्त भनेको के हो? धर्म व्यापक छ। हेर्नुहोस्, धर्मको अर्थ हुन्छ, धर्म केलाई भनिन्छ? धर्मको अर्थ हुन्छ धर भनेको समाउनु, म भनेको आफूलाई होइन, आत्मालाई पहिचान गर्नु हो। त सत्य चिजको धारण गर्नु त्यो नै के हो? धर्म हो। यहाँ देवचन्द्रजी महाराज अब विभिन्न सम्प्रदायमा धर्मको सिद्धान्त हुन्छ के त? धर्मले भन्दछ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु महाकश्चित दुःख भाग भवे। धर्मले भन्दछ सबैजना सुखी रहन्, सबै आनन्दमय रहन्, सबैको कल्याण होस्, कसैलाई पनि दुःख नहोस् भन्दछ होइन।
अनि सम्प्रदायको अर्थ के हुन्छ त? सम्प्रदाय केलाई भनिन्छ त? सम्प्रदायको अर्थ हुन्छ सम्यक प्रदीयते इति सम्प्रदाय, अर्थात् जसले सच्चा बाटो देखाउँछ, सही बाटो जसले देखाउँछ त्यो नि सम्प्रदाय हो। अनि त्यसपछि आउँछ पन्थ। पन्थ केलाई भनिन्छ त भन्दाखेरि पन्थ भनेको चाहिँ कुनै सम्प्रदायमा आधीनस्थ सन्तहरूले चलाएको एक विचारधारालाई पन्थ भनिन्छ। हेर्नुहोस्, हाम्रो समाजमा पनि धेरै प्रकारका पन्थहरू छन् होइन? सम्प्रदाय पछाडि पन्थ हुन्छ। जस्तो सनातन भनेको हिन्दू धर्म हो। हिन्दू धर्मभन्दा अन्य कुनै सनातन धर्म कुनै छँदै छैन विश्वमा। कृष्ण कन्हैया लाल की। आज कतिपय व्यक्तिहरूले के भन्छन्, हाम्रो धर्म ठुलो भन्छन् होइन, हामी पुराना हौँ भन्छन्। आज इतिहासलाई कोट्याएर हेर्ने भने हिन्दू धर्मभन्दा पुरानो र सनातन धर्म अरू कुनै छैन होइन। जिससभन्दा पहिला इसाई धर्म थिएन, बुद्धभन्दा पहिला बौद्ध धर्म थिएन होइन, नानकभन्दा पहिला के थिएन? सिख धर्म थिएन। तर सनातन धर्म त के त भन्दाखेरि यो संसारको सृष्टि जबदेखि भयो त्यतिखेरदेखि हिन्दू सनातन धर्म छ र अहिले पनि छ। सृष्टि अन्त्य हुन्छ त्यतिखेर पनि हिन्दू धर्म रहन्छ। कृष्ण कन्हैया लाल की। र सनातन धर्म हो। अनि यो हिन्दू धर्म अन्तर्गत पनि विभिन्न सम्प्रदायहरू, विभिन्न पन्थहरू, विभिन्न मार्गहरू अलग अलग छन् विचारधारा। विशेष गरी हिन्दू सम्प्रदायभित्र चारवटा हाँगाहरू छन्। के के होला नि विशेष रूपमा जान्नु होला हजुरहरूले पनि। के के त भन्दाखेरि विष्णु भगवानलाई मान्ने वैष्णव, वैष्णवमा पनि चार विधा हुन्छ। हेर्नुहोस्, अब यो हरिद्वारको प्रसङ्गमा हजुरहरूलाई विशेष रूपमा श्रवण गराउला। वैष्णव हुन्छन्, विष्णु भगवानको आराधना गर्ने वैष्णव, शिवलाई मान्ने शैवी, अनि अर्को गणेश आदिलाई मान्ने गाणपात्य भनिन्छ, अर्को देवी आदिको उपासना गर्नेलाई शाक्त भनिन्छ। चार सम्प्रदाय विशेष हिन्दूभित्र छन्। अब यो चार सम्प्रदायभित्र विभिन्न पन्थहरू छन्। अब यहाँनिर के त भन्दाखेरि एक गुरुले, एक महात्माले के गर्नुभयो, एउटा बाटो देखाउनु भयो। जस्तो गुरु नानकले चलाउनु भएको दादु दयाल पन्थ भन्ने प्रख्यात छ। त्यसै गरी कबीरजीले चलाउनु भएको कबीर पन्थ भन्ने प्रख्यात छ होइन। यस्ता धेरै छन् र अब धेरै छन्। सबैले के गर्छन् त भन्दाखेरि आफ्नो आफ्नो एउटा विशेषता, आफ्नो आफ्नो एउटा धर्म सम्प्रदायको एउटा मार्गलाई लिएर हिँडेका छन्। त्यस अन्तर्गत हिन्दू धर्मको, सनातन हिन्दू धर्मको अन्तर्गत हाम्रो श्रीकृष्ण प्रणामी धर्म पनि पर्दछ। कृष्ण कन्हैया लाल की। कतिपय विद्वान व्यक्तिहरूले के भन्छन् भने हाम्रो श्रीकृष्ण प्रणामी धर्म सनातन हिन्दूमा पर्दैन भन्नुहुन्छ, तर श्रीकृष्ण प्रणामी धर्म सनातन हिन्दूभित्रै पर्छ। हामीहरू सबैजना हिन्दू हौँ। हेर्नुहोस्, प्राणनाथजीले के भन्नुभएको छ, त्रैलोकीमा, यो त्रिलोकमै सबैभन्दा कुनै एउटा धर्म छ भने हिन्दू धर्म हो। कृष्ण कन्हैया लाल की। त यस प्रकारले यहाँनिर देवचन्द्रजी महाराज के गर्नुहुन्छ, अब खोज गर्नुहुन्छ त्यहाँनिर गएर, अनि मन्दिरमा जानुहुन्छ, मन्दिरमा गएर त्यहाँनिर खोज गर्नुहुन्छ। विशेष प्रकारले चार प्रकारको पूजाहरू पाइन्छ। यी चार प्रकारका पूजाहरू के के होला त, ध्यान दिनु होला। उत्तम मानसी पूजा, ग्रन्थ पूजा च मध्यमा, अधमा कल्पित पूजा, बाह्य कृत्वा धमा धमा। यसको अर्थ हो सबैभन्दा उत्तम पूजा चाहिँ के हो त भन्दाखेरि मानसिक पूजा, मनले गर्ने पूजा चाहिँ सबैभन्दा ठुलो पूजा हो। जुन ब्रजका गोपीहरूले कन्हैयालाई गर्थे यो मानसिक पूजा होइन, मनद्वारा गर्दथे। कृष्णलाई हर हमेसा सम्झिन्थे, याद गर्थे। दही होइन, दही मन्थन गर्दथे, घार्र घुर्र घार्र घुर्र गर्थे, तर कन्हैयालाई सम्झिन्थे, हे कृष्ण हे कृष्ण हे कृष्ण भन्थे। पानी भर्न जान्थे, कन्हैयालाई सम्झिन्थे। हर हमेसा गोपीहरूले के गर्थे त कन्हैयालाई याद गर्दथे। त्यो चाहिँ के त भन्दा मनद्वारा गरिने जुन पूजा छ त्यो पूजा चाहिँ के त भन्दाखेरि मानसिक पूजा हो। दोस्रो पूजा भनेको के? ग्रन्थ पूजा छ मध्यमा। जुन श्रीकृष्ण प्रणामी धर्ममा हामी के गर्छौँ त भन्दाखेरि ग्रन्थको पूजा गर्दछौँ। धेरै धेरै कतिपय मान्छेहरूलाई आश्चर्य लाग्छ, अरू सनातन मन्दिरहरूमा हामीहरू गयौँ भने त्यहाँ भगवानको प्रतिमाको पूजा हुन्छ, तर प्रणामीहरूको मन्दिरमा जानुभयो भने त्यहाँ त प्रतिमा देख्नुहुन्न, त्यहाँ त के देखिन्छ?
मुकुट देखिन्छ, बाघा देखिन्छ, मुरली देखिन्छ, होइन? कृष्ण कन्हैया लाल की। यो के हो त? के प्रणामीले ग्रन्थ के मूर्ति पूजा गर्दैनन्? कृष्ण कन्हैया लाल की। कतिपय मान्छेमा यो शङ्का छ, हेर्नुहोस्, प्रणामीहरूले मूर्ति पूजा गर्छन्, तर कस्तो मूर्तिको पूजा गर्छन् त भन्दाखेरि चेतन मूर्तिको पूजा गर्छन्, बोल्ने मूर्तिको पूजा गर्छन्। बोल्ने मूर्ति भनेको के त भन्दाखेरि वाङ्मय मूर्तिको पूजा गर्दछन्। श्रीमद् भागवतमा आउँदछ, तेनै वाङ्मय मूर्ति प्रत्यक्षा वर्तते हरे सेवनात् श्रवणात् पाठात् दर्शनात् पाप नाशिनी। भागवतको महात्म्यमा आउँदछ कि 8 प्रकारका मूर्तिहरूमध्ये यो जुन मूर्ति छ हामीहरूले मान्ने, यो ग्रन्थलाई पनि मूर्तिको रूपमा आज तपाईँहरू कहीँ पनि जानुहुन्छ भने भागवतको पनि के हुन्छ, ग्रन्थको पूजा हुन्छ, होइन? त्यसै गरी हाम्रो प्रणामी सम्प्रदायभित्र पनि हामी के गर्छौँ त भन्दाखेरि मूर्तिको चाहिँ पूजा गर्छौँ, तर हामी कस्तो मूर्तिको पूजा गर्छौँ? वाङ्मय मूर्तिको पूजा गर्छौँ। कृष्ण कन्हैया लाल की। मूर्ति पूजा गर्दैनौँ भन्नु गलत हुन्छ, तर हामी कस्तो मूर्ति त? चेतन मूर्तिको, बोल्ने मूर्तिको। तपाईँ हामीले प्राण प्रतिष्ठा गरेको घरमा पधराएको राधाकृष्णको मूर्ति कहिले बोल्दैन, तर यो तारतुम बाणी भने बोल्छ। यो बोल्ने मूर्ति हो, चेतन मूर्ति हो, यो प्रत्यक्ष परमात्माको स्वरूप हो। यो प्रत्यक्ष कृष्ण एव हि, साक्षात् कृष्ण नै यहाँ हुनुहुन्छ, होइन? यो विशेषता हो। जब भगवान श्री कृष्णजी स्वधाम जाने बेलामा उद्धवजीले सोध्नुभयो कि हे कृष्ण तपाईँ कहाँ जानुहुन्छ त भन्दाखेरि के भन्नुहुन्छ भगवान कृष्णले? तिरोधायम प्रविष्टोयम श्रीमद् भागवत आर्णवा। म कहीँ जान्न हे उद्धव, म भागवतमा स्थित हुन्छु भन्नुभयो। अब यो भागवत र तारतम्यमा के अन्तर छ थोरै अलिकति बुझ्नु होला यसलाई। भागवतमा श्रीकृष्णजी बस्नु भएको छ अनि यो तारतम्यमा चाहिँ श्रीकृष्णजी बोल्नु भएको छ, मात्र यति अन्तर हो। हेर्नुहोस्, भागवत पनि पूज्य ग्रन्थ हो। हामी प्रणामीहरूले भागवतलाई के शास्त्र श्रवण श्री भागवत, यदि दुनियाँमा कुनै शास्त्र सुन्न योग्य छ, चिन्तन गर्न योग्य छ, मनन गर्न योग्य छ भने त्यो भागवत हो। हामीहरू भागवतलाई त्यति नै हामी उच्च भावले श्रवण गर्छौँ। हामी यो प्रकारले देवचन्द्रजी महाराज यहाँ जान्नुहुन्छ। म भन्दै थिएँ कि चार पूजाको विशेषता, ग्रन्थ पूजा छ मध्यमा, यसलाई मध्यम पूजा भनेर मानिएको छ। हेर्नुहोस् शास्त्रले, अधमा कल्पित पूजा बाहेक त्वा धमा धमा, मूर्ति पूजा आदि चाहिँ के त भन्दाखेरि योभन्दा निम्न कोटिको पूजा मानिन्छ। ग्रन्थ पूजा भन्दा निम्न कोटिको पूजामा मूर्ति पूजा मानिन्छ। अनि त्योभन्दा पनि अर्को के त भन्दाखेरि भूत प्रेतको पूजा गर्छन् नि कतिपय मान्छेहरूले, होइन? फलानु थाने बिग्रिए, खलानु माने बिग्रिए, के बिग्रिए भन्छन् नि, होइन? कुनै के रिसाए, के लागेछ, मसान लागेछ के भन्छन् नि, होइन? आजकल झारफुक गर्ने यस्तो तान्त्रिक होइन ठाउँहरू थुप्रो पाइन्छन् नि। त यो चाहिँ के त भन्दाखेरि पूजा त पूजै हो, तर यो चाहिँ निकृष्ट पूजा हो। यो पूजालाई चाहिँ मध्य उत्तम पूजा मानिएको छैन। यसकारणले देवचन्द्रजी महाराज जहाँ जानुहुन्छ त्यही चार प्रकारको पूजालाई देख्नुहुन्छ, होइन? काहीँ ग्रन्थ पूजा गरेका छन्, काहीँ मूर्ति पूजा गरेका छन्, काहीँ के पूजा गरेका छन्। अनि जहाँ जहाँ जानुहुन्छ त्यहाँनिर के देख्नुहुन्छ त भन्दाखेरि आडम्बरतालाई देख्नुहुन्छ, देखावटीपन ज्यादा छ। हेर्नुहोस्, आज जुनसुकै सम्प्रदाय धर्म आदिमा यसो भित्र गएर तपाईँ प्रवेश गरेर बुझ्न खोज्नु, त्यहाँ ज्ञानभन्दा ज्यादा आडम्बर पाइन्छ। कृष्ण कन्हैया लाल कि देखावटीलाई नै धर्म मान्छन् आज मान्छेहरूले, होइन? बाहिरको लवाई खवाईलाई, वेशभूषालाई नै के गर्छन् त भन्दा धर्म मान्दछन्। देवचन्द्रजी जानुहुन्छ, त्यहाँनिर के गर्नुहुन्छ, त्यहाँ जाँदाखेरि सन्यासीहरूको आश्रममा पुग्नुहुन्छ। अनि सन्यासीलाई गएर भन्नुहुन्छ, सन्यासी पनि धेरै प्रकारका हुन्छन्, दशनाम सन्यासीहरू हुन्छन्, होइन? प्रथम मन्यादेखि लिएर नौ मन्यासम्म, होइन? तीर्थवन, आरण्य, पुरी, भारती, गिरी, सरस्वती भन्ने आउँछ नि, होइन? यी दशनाम सन्यासीको नामहरू आउँदछ। त सन्यासीकोमा पुग्नुहुन्छ, त्यहाँनिर गएर भन्नुहुन्छ परमात्मा कसरी पाउने हे गुरु महाराज बताइदिनुहोस् भन्दाखेरि ती सन्यासीले भन्नुभयो, पहिला सबैभन्दा पहिला त तिमी मलाई गुरु गर अनि मन्त्र ज्ञान बताउँछु। कृष्ण कन्हैया लालको तब देवचन्द्रजी महाराजले लाग्यो कि शिष्यत्व ग्रहण गर्नुपर्ने रहेछ, चेलो बन्नुपर्ने रहेछ, अनि मात्रै ज्ञान पाइँदो रहेछ। उहाँले के गर्नुभयो? सन्यासीसँग गुरु धारण गर्नुभयो। देवी नाम सुमिरन नेही चकर ग्रहो, कि तिमी निश्चिततापूर्वक के गर त, यसलाई ग्रहण गर। देवचन्द्रजी महाराजले सन्यास मन्त्र धारण गर्नुभयो। त्यहाँ पनि केही समय सन्यासीहरूको सङ्गत गर्नुभयो, तर त्यहाँ के देख्नुभयो त भन्दाखेरि कोही सन्तले भनेका छन्, मन रङ्गाए रे जोगी रङ्गाए ल्याउ कपडा, ठाडी मुछ बढाएके भैले वन बकरा। सन्तहरूको बाणी बडा अटपटा हुन्छ। कृष्ण कन्हैयालाल की होइन, परमात्माको भक्तिमा मन चाहिँ रङ्ग्याएनन्, बाहिरबाट कपडा मात्रै रङ्ग्यो। साधु त भए तर स्वादलाई छोड्न सकेनन्। दुनियाँको स्वाद पनि चाहिएको छ अनि साधु पनि बन्नु परेको छ। अब यो दुईटै सुख त कहाँ पाइन्छ र? एउटा सुखलाई त्याग्नुपर्छ। प्राणनाथजी भन्नुहुन्छ नि, एक आगो जुन छोटी बुझाई त्यो धुजी मोटी लगाई। एउटा घर गृहस्थीको आगो त छुट्यो, विवाह बन्धन परिवारको एउटा यो बन्धन जुन थियो यो त छुट्यो, तर अर्को आगो भने ठुलो लाग्यो। के त? प्रतिष्ठाको आगो चाहिँ झन् ठुलो लाग्यो। मलाई कसैले माला लगाइदिन्छन् कि लगाइदिँदैनन्, मेरो कथा कसैले लगाइदिन्छन् कि लगाइदिँदैनन्। अब यस्तो खालको यो प्रतिष्ठाको आगोभित्रबाट बल्यो भने अब कसरी साधु हुन सकिन्छ? कृष्ण कन्हैयालाल की। अब दाढी मात्रै पाल्दैमा होइन, यो दुनियाँमा त कति कति सम्प्रदाय कति विचारहरू छन्, ध्यान दिनु। कोही भन्छन् कपाल खौरिनुपर्छ, कोही भन्छन् कपाल पाल्नुपर्छ, कोही भन्छन् दाढी पाल्नुपर्छ, कोही भन्छन् दाढी खौरिनुपर्छ, उखेल्नुपर्छ। जैनमा जान्नुभयो भने चिम्टाले यो दाढीका सबै केस जति उखेलिदिन्छन्, हेर्नुहोस्, लुछी लुछी सबै निकाल्छन्। त्यस्तो चलन छ जैन सम्प्रदाय। कसैले भन्छन् कपडा पहेँलो लाउनुपर्छ, कसैले भन्छन् सेतो लाउनुपर्छ भन्छन्, होइन, कसैले रातो लाउनुपर्छ, कसैले गेरु लाउनु। यहाँ त सम्प्रदायहरूको विचार त कति छ कति छ, हेर्नुहोस्, अनन्त विचारहरू छ यहाँनिर। तब देवचन्द्रजी महाराज त्यहाँनिर जान्नुभयो, सन्यासीकोमा केही समय बस्नुभयो, तर त्यहाँ पनि उहाँको मन शान्ति भएन। किन त भन्दाखेरि त्यहाँ पनि त्यही देख्नुभयो, परमात्माको भक्ति कम, आडम्बरता ज्यादा, बाहिरको देखावटी चाहिँ ज्यादा देख्नुभयो, त्यहाँ मन मानेन। तब देवचन्द्रजी महाराज अन्त जानुहुन्छ कहाँ? जो अष्टयोग अष्टाङ्ग योग भनिन्छ नि, जुन बाबा रामदेवले जुन चलाउनु भएको छ नि अहिले पतञ्जल योग भनेर, होइन, अष्टाङ्ग योग रामदेवले त पछि चलाउनु भयो। रामदेवभन्दा पहिले धेरै ऋषिहरू भए, उहाँहरूले यो योगको यो शिक्षा प्रदान दुनियाँलाई दिनुभएको थियो। अष्टाङ्ग के? यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी अष्टाङ्ग योगहरू छन्, होइन। ती अष्टाङ्ग योगहरू मान्नेवाला, तिनीहरूलाई फलो गर्नेवाला त्यस्ता व्यक्तिको पासमा गएर पनि देवचन्द्रजी महाराज केही समय बस्नुभयो, त्यहाँ पनि उहाँको मन मानेन। अनि भन्नुहुन्छ यहाँनिर अगाडि त्यहाँनिर जानुहुन्छ नवधा भक्ति मान्नेवाला, श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदनम, नौ प्रकारको भक्तिहरू भक्ति मान्ने यी व्यक्तिहरूको पासमा पनि त्यहाँनिर जानुभयो। तैपनि मन शान्ति भएन देवचन्द्रजी महाराजको। कोही दिन तहाँ रहे फेर चले जग्गा और, बडे डिम्ब कनपट्टे चले गए तिनकै ठौर। केही पछि देवचन्द्रजी महाराज नवनाथ जोगीहरूको पासमा जानुभयो। जो नवनाथ जोगीहरूको नाम आउँछ नि, गोरखनाथ, चरपटनाथ, मच्छिन्द्रनाथ आदि आदि यी नवनाथ जोगीहरू भए, होइन। हामीले इतिहासमा पढेको नि, पृथ्वीनारायण शाहको पनि गुरु को हुनुहुन्थ्यो? गुरु गोरखनाथ हुनुहुन्थ्यो, होइन, गोरखनाथ हुनुहुन्थ्यो। त जलेन्द्रनाथ यस्ता नवनाथ जोगीको पासमा देवचन्द्रजी महाराज पुग्नुहुन्छ, खोज गर्नुहुन्छ। अनि कनफट्टे जोगीहरू जुन त्यहाँका कच्छका राजगुरु कहलाउँथे, ती कनफट्टे जोगीहरूको पासमा पनि गएर केही समय बस्नुभयो, तर त्यहाँ पनि मन शान्ति भएन। अब अगाडि कहाँ कहाँ खोज गर्नुहुन्छ देवचन्द्रजी महाराज, त्यो प्रसङ्ग भोलिको कथामा हामी श्रवण गर्नेछौँ। सुन्दर साथी, केही सेवाका नामहरू यहाँ मलाई प्राप्त भएको छ। राधा मल्लजीले यस वितक सेवाको लागि भनेर रु 505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ। कृपया उपस्थित हुनुहुन्छ भने अगाडि आइदिनु होला राधा मल्लजी। त्यसै गरी लक्ष्मी नेउपानेजी हुनुहुन्छ, सुइचाटारबाट हुनुहुन्छ। उहाँले पनि यस वितक सेवाको लागि भनेर आफ्नो तर्फबाट रु 1505 रुपियाँ, 1505 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्। श्री राजजी महाराजजीले उहाँहरूलाई खुब खुब सेवा गर्ने यस्तो भावना प्रदान गरून्। हामी सबै प्रार्थना गरौँ श्री राजजीसम्म। अब वितकको प्रसङ्गलाई यहीँ नै विराम गरौँ सुन्दर साथजी। अब अगाडिका प्रसङ्गहरू बडा मिठा मिठा प्रसङ्गहरू छन्। भोलिको समयमा हामी त्यो वितक चर्चालाई हामी श्रवण गर्नेछौँ। समय अधिक नलिकन आजको यो वितक चर्चाको जुन कृष्ण कन्हैयालाल की यो वितक चर्चाको यो आजको यो सुन्दर कार्यक्रमलाई यहीँ विराम गरौँ जयकाराको साथमा। र जय लाउनुभन्दा पूर्व हामी चौपाईलाई दोहोऱ्याउँ सुन्दर साथी। सबैले भन्नुहोला, इन भात श्री देवचन्द्रजी। सबैको बोली यति होइन पक्कै पनि होइन। हामीहरू गाना गाउनु पर्यो भने यहाँनिर अहिले म यहाँ गाना गाउँ त बिरको मालाको चिनीमा, यसपछि पछाडि सबैलाई याद छ नि होइन, कसरी पस्यो। अब गीत चाहिँ गाना चाहिँ तुरन्तै एकैचोटि याद हुन्छ हेर्नुहोस्, तर यो चौपाई भने बडा अप्ठ्यारो कुरो छ हेर्नुहोस् होइन। एकजनाले भन्नुहुन्थ्यो यो आवाजी बाला किन गुरुजी गुजरातीमा लेख्या, नेपालीमा लेख्नु मिल्दैन भन्नुहुन्थ्यो। आडे माडे छ मैले बुझ्दै बुझिनँ भन्नुहुन्थ्यो कि। चौपाई बडा अप्ठ्यारो छ, हिन्दीमा छ होइन। त्यस कारणले सबैले भन्नुहोला, म बुझ्ने गरी भन्छु। इन भात श्री देवचन्द्रजी
इन भात श्री देवचंद्र जी
आए पहुँचे कक्ष में,
आए पहुँचे कक्ष में,
गए लोक अपनी ठौरा,
गए लोक अपनी ठौरा,
आप लगे खोज में।
आप लगे खोजने।
बोलो कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, भाईजू महारानी की, श्री महाराजा छत्रसाल की, लीलबाई माता की, लालदासी महाराज की, वितक साहेब की, सुंदर साथ की, बाबा पशुपति नाथ की जय भन्ने सुंदर साथ की, नभन्ने सुंदर साथ की, सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। प्रणाम। अब हामी सिधै श्री
आनंद गौलासे आनंद गौला, जुगल स्वरूप सुंदर सुखदाई, श्याम धाम धनि सोई, मंगल रसिक वदन की शोभा, निरखंता मन मोहे, निरखंता मन मोहे। सब सखिया निरंतर और गावे, खूब गंगा पार, कालंदी नांग झंझरी जंत्र बाजी सखिया, बोलत जय जयकार, बोलत जय जयकार। राधा ले मुस्कावन सखी, सियावर श्याम सुहागी, तन मन जीवन छावर दीनो, तन मन जीवन छावर दीनो, श्री महामति चरणों लाई, सियावर चरणों लाई। कृष्ण संग समन दुलहिन पिया प्यारे, कुंज निकुंज मध्य क्रीडत कोय, ललित मनोहर सुंदर पर पटेल जमुना तट नीरे, परम विचित्र जियावन मेरे, निज ही स्वरूप रूप पिया रानी, निज ही स्वरूप अरे हो, निज ही स्वरूप रूप छवि लागे। निज स्वरूप रूप पिया लागे, निज स्वरूप हो, निज स्वरूप रूप पिया लागे, निज स्वरूप रूप पिया लागे। महामति मदन कोटि छवि लागे, महामति मदन कोटि छवि लागे, महामति मदन कोटि छवि लागे। कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, तीनों पुरी धाम की, भक्त वत्सल भगवान की, आज के आनंद की, सर्वे सुंदर साथ की प्रणाम।
बाँसुरी फेरि रे राधिकाको चुनरी फेरि रे कृष्ण कालेले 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 मोहनीलाई हाल्यो बर्सीवालेले, ए मोहनीलाई हाल्यो बर्सीवाले। जय हो, ताली बजाउँदै। ए एकछिन बसौँ मन्दिरको पेटीमा कृष्णजीको नाम लेखौँ छातीमा कृष्ण कालेले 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 मोहनीलाई हाल्यो बंसीवालेले कालेले कालेले मोहनीलाई हाल्यो बंसीवाले, हे मोहनीलाई हाल्यो बंसीवाले। जय हो श्री राधे, जय हो। ए कृष्ण कृष्ण गाइरहनु होला मरिजाने दुई दिनको यो चोला कृष्ण कालेले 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 मोहनीलाई हाल्यो बंसीवालेले गाइरहनु होला मरिजाने कुन दिनको यो चोला कृष्ण कालेले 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 मोहनीलाई हाल्यो बंसीवाले, मोहनीलाई हाल्यो बंसी। ओ मेरे दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। मेरा दिल है, मेरा दिल है, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। जय हो, जय हो, राधे। ओ मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए। मेरा दिल है, मेरा दिल है, ओ मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे तेरे लिए, मेरा दिल दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए। कृष्ण कन्हैया।